फ्यापुला टासी दिदीले नमस्ते। अलिकति के भन्न चाहन्छु भने यो त लास्टमा भनेको भिडियो, तर म अगाडि हाल्दैछु यो भिडियोलाई चाहिँ। कतिजना साथीभाइहरूले चाहिँ मलाई पुरा डनहरू गरिरहनु भएको छ होइन, सबैले सर्ट भिडियोमा गर्नुहुँदैछ। अनि प्लिज तपाईँहरूलाई यदि ब्याक दिनुपर्ने सर्ट भिडियोमा नगरिदिनुहोस् है। कमसेकम 5-6 सर्ट भिडियो त कति हुन्छ, एक सेकेन्ड, एक मिनट, एक मिनट कति सेकेन्डको त हुन्छ होइन। अनि तपाईँहरूले जति सक्दो नयाँ जोडिनु भयो भने चाहिँ कमसेकम लङ भिडियोमा कुन अहिले फिलहाल चलिरहेको छ माथिको लङ भिडियो त्यसमा नै गरिदिनु होस्। अनि सर्ट भिडियोमा जोइन गरेर ब्याक दिएर पनि फाइदा छैन, हामी दुईजनालाई हुने छैन, त्यो बस्ने छैन है। मैले जानेको बुझेको ठुलो एप वाइटी फ्यामिलीहरूबाट सुनेको, साथीहरूबाट सुनेको। अनि जति सक्दो 5-6 4-5 मिनट भिडियो वाच गरेर मात्रै डन गर्नुहोस् है भन्न चाहन्छु। सबले प्रायःले चाहिँ अहिले फिलहाल चाहिँ प्रायःले सर्ट भिडियोमा डन गर्दैछ, अनि भोलिपल्ट दियो पर्सिपल्ट उडिरहेको हुन्छ। यसो हेर्दाखेरि सबैको त्यस्तै हुन्छ, मेरो मात्रै उड्दैन, तपाईँको पनि उड्छ, बस्दैन। त्यही कारण चाहिँ लङ भिडियोमै जोइन गर्नुहोस् होला। अनि अब मुकबाङ त हेरिहाल्नु भयो, हेरिहाल्नुहुन्छ। यो चाहिँ लास्टमा गरेको मैले अगाडि हाल्दैछु। सबैलाई माया। अनि जति नयाँ भ्युवर्सहरू हुनुहुन्छ प्लिज मेरो मुकबाङको भिडियो हेरेर सब्सक्राइब गरी छेउको बेल अल लेखेको नि दबाइदिनुहोस् होला। मेरो भिडियो तपाईँहरू भएकोमा जस्तो हाले त्यस्तै यो पसिहाल्छ नि त हो। साथ सपोर्ट सधैँ बनाइराखिदिनुहोस् होला। हेलो फ्याप्ला टासी दिदीले नमस्ते। हजुरहरूलाई मेरो मुकबाङमा स्वागत छ। आज चाहिँ अचार भात ल्याएर औ तातो मिठो एउटा खाइकन बसेको साथीहरू, तपाईँलाई फर्स्ट बाइट। सब्जी चाहिँ इस्कुसको मुन्टा छ। गरम भयो। मुन्टा त चर्को भएछ है, इस्कुसको मुन्टा त चरक्क भएछ है। सानो खोल्नु न। नेटवर्क प्रब्लम भएर सब भिडियो नबनाऊ कि भनेको थिएँ कि फेरि बनाउनु मन परेर चाहिँ एउटा यो मासु खाइसकेर फेरि बनाएको, भात पनि आधी खाएँ। सत्य कुरा भन्दैछु, किनभने सब्जी चाहिँ चरक्क भएछ, मुन्टा भुटेको थिएँ, कस्तो मिठो भएको छ।
लसुनको पत्ता बिना सिजनमा गमलामा हुन्छ कि हुँदैन भनेर यसै सलाद खानुको लागि रोपेको थिएँ कि भयो। बाबु, मलाई अलिकति भात हालिदिनुहोस् त, मिठो। अलिकति। आज दुईजना एउटै भात खाएको। बास बास बाबा। मासु खान्न। एकदमै बिग साइजको ल्याएको थियो, गरम भयो। बब्बाल भएछ। पाक्नु कम्ती टाइम लागेको होइन, गरम भयो क्या। चुइगम जस्तो चाल्यो, मजाले गलेछ। मुन्टा। चुइगम जस्तो।
मैले खाइसकेँ हो। मेरो मुकबाङको भिडियो मन पऱ्यो भने सधैँ झैँ एक लाइक त बनता है। अनि तपाईँहरूलाई मेरो मुकबाङको भिडियो मन पऱ्यो भने सधैँ झैँ, अनि जति पनि नयाँ मेरो मुकबाङको भिडियो वाच गर्नुहुन्छ, मन पऱ्यो भने सब्सक्राइब गरी छेउको बेल आइकन टिङ टिङ घन्टी पनि दबाइदिनुहोस् होला। अनि सम्पूर्ण मेरो एफबी फ्यामिली अनि मेरो वाइटी फ्यामिली, सम्पूर्ण मेरो भ्युवर्सहरूलाई धेरै धेरै माया भनेर नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।